ए हो त,
पागल होइन के बोकी बोकी।
हो त।
आया यो रोहिणी यार, छ्या दारी बिनाको नारी यार।
के गर्ने, दारीवाला नारी भइयो, त्यही माथि केटाहरूले यही दारी चुस्त चुस्त घोच्न आउन खोज्छन्, अब के गर्ने?
हट।
रोबिनजीले भुरी नै बोकाइदियो, रोबिनजीले इज्जतै लुटाइदियो, सला सला बग्यो कैनाली, मलाई गर्ने रोबिन बनी कुनै दिन त बाहुला नि। आज मेरो इज्जत लुट्नुभयो तपाईँले, तपाईँले मेरो इज्जत लुट्नुभयो आज आएर।
गेम बुझ्नुपर्छ नि। कस्तो केटा मनपर्छ?
मलाई कस्तो केटा लम्बे होस्, अलिकति मोटे होस्, अनि नाक चाहिँ फेरि तपाईँको जस्तो नाक चाहिएन है, फेरि मेरो जस्तो डल्लो डल्लो परेको होस्, अनि आँखा स्याउसी आँखा होस्, यस्तो हेर्दाखेरि नै माया बस्ने, एक झट्कामै माया बस्ने खालको आँखा होस्, मुख पनि राम्रो होस्, त्यो बाङ्गेर ए, अँ, परेको नहोस्, कपाल चाहिँ छोटो अलिकति राम्रो टाइपको होस्, अनि यो के भन्छ अरे, यो पाखुरा यात्रा यात्रा होस्, म झुन्नी झुन्नी नमिलोस्, त्यस्ता त्यस्ता चाहिन्छ।
पाखुरा एकैछिन ज्यान मोटो मोटो होस्, कपाल राम्रो होस्, कपाल घुम्रो घुम्रो होस्।
एकछिन एउटा कुरा भन्न भन्छु, सामान चाहिँ दह्रो होस्,
हँ?
सामान चाहिँ दह्रो होस्।
कस्तो सामान?
सामान भने म बुझ्नु नि आफै, अब के खुलेर बोलिदिने हो क्या हो?
के सामान हो?
भ्यान्डा
तेरी माटोको कस्तो के भन्छ र?
हो त, दह्रो भयो अब बच्चा जन्माउनु सजिलो हुन्छ।
पागल यिनीहरू के बोल्छ यार? भन् के के बोल्छ? यस्तो केटा पाइन्न है।
म त मैले भनेको गल्ती दाजु, कसै कसैलाई पनि अब म भनेको अब कन्या केटी भइसकेँ, अझ अब सबै कुरा जानिसकेछु, अब बुझ्नेवाली भइसकेछु, त्यति त बुझ्नु पर्यो नि अलिकति छोरी मान्छेले पनि।
तिमी छोरी मान्छे हो।
अँ, दारीवाला नारी छोरी मान्छे होइन त लौ। ए भगवान, मलाई पनि ए सामान चाहिँ दरैवाला केटासँग जुराइदिनुहोस् भगवान। मलाई
के के बोल्छ यार?
दाजु त्यस्तो नभन्न, त्यस्तो नराम्रो नसोच्ने, अब दारो त हुनै पर्छ त, अब के गर्ने जिन्दगी गोरेटोमा अब एकजना मात्रै बच्चा जन्माउन सक्छु, अब दुई दुईजना त जन्माउन सक्दिनँ होला नि अब।
तिमी बच्चा पाउँछौ?
लौ ओइ, मैले इस झरी गरिसकेँ, सर्जरी गरिसकेँ, अब माथि नै बाँकी रहेछ। जिन्दगी गोरेटोमा अब कहिले अब रहर हो बच्चा के बच्चा पाउन गल्ती हो दाजु भन्नु त? मैले बच्चा पाउनलाई गल्ती हो? तपाईँको त बच्चा भइसक्यो, तपाईँको त बच्चा भयो, मेरो पनि हुन पर्छ।
गल्ती मेरो हो। मैले टिकटक इन्स्टल गरेर गल्ती मेरो हो।
हे भगवान, मलाई राम्रो राम्रो बच्चा दियो, एकजना कति राम्रो म जस्तै अङ्ग्रेजी जस्तै होस्, म अङ्ग्रेजीसँग बिहा गर्छु।
तिमी यस्तै अङ्ग्रेज।
गाइस, एउटा अङ्ग्रेजीको सामान बन्दुक दह्रो हुन्छ अरे, अङ्ग्रेजी नै बिहा गर्छु।
हजुर।
म गाउँकी रोहनी, मचिनाकी असेमा, दुईजना ब्याङ्ककमा भेट भएका। ब्याङ्ककका भैयाजी हामीलाई देखेर तुरुक तुरुक रस नै चोइराखेका।
के बोले भाइ?
अङ्ग्रेजी भनी मलाई बोलाउने, भैयाजी भनी रोशनीलाई बोलाउने।
अब के बोले, के बोले?
साँच्चीकै यहाँका अङ्ग्रेजीले त मलाई देख्ने बित्तिकै ताना ताना हाना गरिदिइहाल्छन् क्या।
के जथाभावी बोले?
साउली बजारमा होइन, यता चाहिँ फटिया बजारमा, पटिया बजारमा ताना तान भो हाना हान भो रोहनीलाई देखेर त्यस्तो हुन्छ क्या।
के बोले भाइ? अब के बोले?
साँच्चीकै धरोधरमा धाकेको छैन दाजु।
के बोले?
अब के गर्ने जिन्दगीको उल्टोमा के गर्ने? अब यति भगवान्ले यति राम्री, अब विश्वास नै स्याउसी कोका कोला फिगर दिनुभयो।
के जथाभावी बोले?
केटाहरू अब जवानीको, मेरो जवानीको रस मङ मङ सुँग्दै सुँग्दै आउँछन्, के गर्ने? लाग्दै लाग्दै झाप्पर हान्ने।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अङ्ग्रेजी वाला अङ्ग्रेजी में सैया के अरे तेरा नाम का ट्याटु के गाना रे त्यो?
ल अब रोहिणी जान्छु म, पछि बोल्दै गरौँला।
ल ल एकछिन, 12 मिनट बाँकी रहेछ, 12 सेकेन्ड जानुहुन्छ दाजु।
के बोले भाइ?
अब के गर्ने? ढोक दिया।
ए
भैयाजीले ठैया नै खिलाइदियो, भैयाजीले सैया नै बनाइदियो, तल तल बग्यो तैमा मलाई खिलाउने ठैया पनि कुनै दिन त बस्न पाउला नि।
भैया के गएको ल, भैया ठैया नै खिलाइदियो भनेर।
जीलाई आएर भैयाजी भैयाजी त ठैया खिलाउँछन्, डर लाग्छ म त जान्न भैयाजीलाई गनाउने, काखी गनाउने भन्नु पर्दैन।
के हो यार तिमी यार,
ए रोबिन दाजु ठैया छ थाहा के? नेपालमा पनि ठैया छ? ठैया
के तोलेको?
त्यो कालो है, गुलियो गुलियो है हुन्छ है, त्यो चिनी जस्तो हुन्छ है, त्यो कालो कालो गेरा जस्तै हुन्छ है, डल्लो डल्लो हुन्छ है, के भन्छ अरे त्यसलाई? ठैया, ठन्या कि ठैया भन्छ है। कालो चिनी, कालो चिनी के भन्छ? कालो चिनी भन्छ कि के भन्छ त्यसलाई?
कालो चिनी भन्छ, इसारा अर्कै छ।
कालो चिनी,
चुप।
कालो के गाइस भन्नु त ठैयालाई के भन्छ नेपालमा?
ल म गएँ ल,
एकछिन कति जानु हतार हुनुभयो।
मलाई
अब अर्कै ल ल ल लड्डु रे, होइन लड्डु, बेली बेली रे हो, बेली।
बाई ल।
सक्खर चिनी के गुलियो छैन सक्खर चिनी, त्योभन्दा गुलियो छ है रोबिनजीको बोली। जान्छु ल रोबिन दाजु, अब के गर्ने? भैयाजीलाई ठैया खिलाउन जान्छु अब ल।
बाई।